गाँजाले एकछिनलाई हेरौँ, गाँजालाई लिगलाइज गरिदिने हो भने हामीलाई फाइदा बढी हुन्छ कि लिगलाइज नगर्दाखेरि हामीलाई फाइदा बढी हुन्छ? लागु औषधको त्यो प्रकारहरूको बारेमा उल्लेख छ। गाँजा भयो, त्यसपछि त्यहाँ अफिम हैन, अनि खैरो हेरोइन। त्यो अफिम चाहिँ के छ भन्दाखेरि त्यसको चाहिँ अफिम चाहिँ नेचुरल हो, त्यो उसले आफ्नै शरीरलाई हार्म हुने काम गरिरहेछ नि, हैन। आफ्नै शरीरलाई हार्म हुने काम गरेको भनेको त्यो सेल्फ भिक्टिम हो क्या, उसकै कारणले ऊ आफै हार्म हुने काम भइरहेछ कि उसलाई। 76 सालमा 4554वटा केस रहेछ लागु औषधको, पक्राउ भयो। 2900 जनालाई चाहिँ 903लाई चाहिँ मुद्दा चलाइयो, सजाय छ ब्राउन सुगरको।
रहेछ भनेको छ नि त।
यसमा म्याक्सिमम् भनेको जन्मकैदसम्मको सजाय छ।
सबैका लागि कानुन, सबैले जानुन् कानुन। नमस्कार, म अधिवक्ता गीता थापा। कानुनभित्रको जटिलतालाई चिरफार गर्ने केटीएम भ्वाइसको कार्यक्रम कानुनी गन्थन। दर्शकवृन्द नमस्कार, केटीएम भ्वाइस टिभीको नियमित कार्यक्रम कानुनी गन्थनमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता गीता थापा। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता कमल इटानी। लामो समयदेखि यस कानुनी क्षेत्रमा लागिरहनुभएका आदरणीय दिग्गज व्यक्तित्व कमल इटानीसँग आज हामी लागु औषध ऐन 2033 र यस सम्बन्धीका कसुरहरूका विषयमा छलफल गर्न गइरहेका छौँ। आउनुहोस्, आजको कार्यक्रममा अतिथिलाई स्वागत गरौँ। कमल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
आजको छलफलको विषयको बारेमा त यहाँलाई जानकारी भइ नै हाल्यो।
हजुर,
ल, यो हाम्रो जुन लागु औषध नियन्त्रण ऐन 2033 छ, यो अनुसार लागु औषध भन्नाले के बुझिन्छ अथवा लागु औषधलाई चाहिँ कसरी वर्गीकरण गरिएको छ होला?
पहिलो त लागु औषध ऐनमा जानुभन्दा पहिला लागु औषध के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ, होइन?
हजुर
र लागु औषधलाई त्यो लागु भन्नेलाई छोडिदिउँ, एकछिन छुट्याउँ, औषधिलाई मात्रै हेरौँ है। औषधि के हो भन्दाखेरि हामीसँग लागु औषध ऐनसँगै औषधि ऐन पनि छ, त्यसलाई पनि जोडेर हेर्नुपर्छ। औषधि भनेको के भन्दाखेरि कुनै पनि रोगलाई निदान गर्नको लागि, जस्तै मान्छे भयो, पशु भयो, पक्षी भयो, होइन, यी वर्गका होइन लागेको रोगलाई निदान गर्नको लागि प्रयोग गरिने पदार्थ के हो त भन्दा औषधि हो। रोग निदानको लागि र रोग लाग्न नदिनको लागि औषधि भयो त्यो। अब त्यो औषधिको मिसयुज भयो भने त्यो के हो भन्दा लागु औषध हुन्छ। नार्कोटिक्स भन्छौँ, ड्रग्स भन्छौँ। ड्रग्स एउटा भयो, नार्कोटिक्स ड्रग्स अर्को भयो। लागु औषध, लागु भनेको चाहिँ के हो त? लागु औषध भनेको सो के बुझिन्छ भन्दाखेरि कुनै पनि व्यक्तिको मानव शरीरमा एउटा दिमागमा के छ भन्दाखेरि एउटा सोच्ने थटलाई छ नि एउटा परिवर्तन गरिदिन्छ। जुन पदार्थको प्रयोगले गर्दाखेरि मानिसको यो केन्द्रीय स्नायुमा गम्भीर असर पारेर उसको चाहिँ त्यो एउटा सोच्ने शैलीलाई नै अलिकति मनोविज्ञानलाई नै परिवर्तन गर्छ। जुन पदार्थ त्यो पदार्थले त्यस परिवर्तन गर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि लागु औषध भन्छौँ, होइन? जसलाई कानुनले के भन्छ, वञ्चित गरेको छ, सेवन गर्नको लागि, बिक्री वितरण गर्नको लागि लगायतका अहिले कानुनको बारेमा हामी पछि आउँछौँ बारेमा, होइन? ती लागु औषध भनेका कस्ता हुन् भन्दाखेरि व्यक्तिलाई एउटा सकारात्मकबाट नकारात्मक सोचतर्फ धकेल्ने त्यस्ता पदार्थहरू हुन्, जसलाई कानुनले बर्खिलाप गरेको छ, प्रयोग गर्नुलाई बर्खिलाप गरेको छ। तिनीहरू चाहिँ लागु औषध हुन् भनेर हामीले बुझ्नुपर्छ।
हजुर, जस्तै जसको प्रयोगले चाहिँ हाम्रो माइन्डलाई चाहिँ एक किसिमले डिएक्टिभेट गर्छ भन्ने जुन चिजको हामीले प्रयोग गर्छौँ त्यो चाहिँ लागु औषध भनौँ।
गर्छ।
त्यस्तो केही नामहरू छ, त्यो लागु औषधको नामहरू के के छ?
जस्तै गाँजा, होइन, सामान्यतया गाँजा, अफिम, अफिमबाट बनेको जस्तै हेरोइनहरू भयो, होइन, कोकिन भए, यी लागु औषधको रूपमा हामीले उदाहरणको लागु औषधको रूपमा हामीले लिन्छौँ।
हजुर हजुर हजुर
यसलाई चाहिँ कानुनले पनि के छ भन्दाखेरि बन्देज गरेको अवस्था छ। खानको लागि बन्देज, सेवनको लागि बन्देज र बिक्री वितरण सञ्चयको लागि बन्देज गरेको अवस्था छ।
हजुर। अहिले यो लागु औषध दुर्व्यसनी भन्ने जुन अहिले हाम्रो समाजमा एकदम विकराल रूपमा फैलिरहेको छ, यो लागु औषध दुर्व्यसनी भनेको चाहिँ के हो?
दुर्व्यसन भनेको कस्तो हो भन्दाखेरि कुनै पनि चिज वस्तुलाई गलत प्रयोग गर्नु नै त्यो दुर्व्यसन हो, होइन? जस्तै लागु औषधको सन्दर्भमा हेर्दाखेरि यो समाजमा पहिलो त यो कस्तो हो भन्दाखेरि कसले दुर्व्यसन गर्यो भन्दाखेरि कुन उमेरको व्यक्तिले गर्यो भन्ने पनि आउँछ होइन। र त्यो जुन कानुनले निषेध गरेको चिज वस्तु पदार्थहरू छ नि, हो त्यसलाई चाहिँ गैर कानुनी ढङ्गले कुनै पनि व्यक्तिहरूले त्यसलाई चाहिँ प्रयोग गर्ने, खाने, बिक्री वितरण गर्ने। त दुर्व्यसनमा त खाने मात्रै कुरा आउँछ, सेवन मात्रै गर्ने कुरा आउँछ, बिक्री वितरण त अलगै भयो। सजायको मात्रा हेर्दा भने दुर्व्यसनले कम सजाय हुन्छ। जस्तै दुर्व्यसनीमा लागु औषधको जस्तै इन्जेक्सन मार्फत प्रयोग गर्ने, सेवन गर्ने धेरै पार्टहरू छन्। जस्तै हेरोइन सेवन गर्ने कुनै तरिका हुन्छ, जस्तै गाँजा सेवन गर्ने कुरा भयो, त्यसपछि अब ड्रग एडिक्टरले चाहिँ जुन अब इन्जेक्सनद्वारा चाहिँ ड्रग युज गर्ने, कतिपय सुँघेर चाहिँ जुत्ता पलिस पनि सुँघ्छन् भनौँ न, डक्टरहरूले भनौँ, त्यस्तो सुँघेर चाहिँ आनन्द लिने भनौँ न होइन। त्यस्ता कुराहरू चाहिँ के छ भने दुर्व्यसन अन्तर्गत पर्छ।
हजुर, लागू औषध जुन प्रतिबन्धित छ त्यसको प्रयोग गर्नु चाहिँ लागू औषध दुर्व्यसनी भन्ने कुरा गर्नु।
प्रयोग दुर्व्यसन, प्रयोग गर्नु दुर्व्यसन।
हजुर, यो लागू औषध सम्बन्धी जुन कसुर छ नि, यो चाहिँ कस्तो कसुर हो अथवा भनौँ लागू औषध चाहिँ कस्तो कसुर हो त कानुनी रूपमा भन्दाखेरि चाहिँ?
लागु औषध यस्तो अपराधमा के छ भन्दाखेरि विभिन्न खालका अपराधहरूलाई फौजदारी कानुनमा विभिन्न खालको अपराधहरूलाई वर्गीकरण गरेको छ। लागु औषध चाहिँ एउटा गम्भीर प्रकृतिको अपराध हो होइन, कसुर हो। त्यो गम्भीर प्रकृतिको अन्तर्गत पनि यो कस्तो खाले कसुर हो भन्दाखेरि यो अगेन्स्ट the society भयो, समाज विरुद्धको कसुर हो, यो परिवार विरुद्धको कसुर हो, व्यक्ति विरुद्धको कसुर हो, मानवता विरुद्धको कसुर हो समग्रमा
हजुर।
होइन। किनभने यसबाट एउटा व्यक्ति मात्रै भिक्टिम हुँदैन, भिक्टिम त स्वयं यसमा को भिक्टिम हुन्छ, पीडित हुन्छ भन्दाखेरि स्वयं प्रयोगकर्ता पनि पीडित हुन्छ। किनभने उसले आफ्नै शरीरलाई हार्म हुने काम गरिरहेछ नि होइन। आफ्नै शरीरलाई हार्म हुने काम गरेको भनेको त्यो सेल्फ भिक्टिम हो क्या, उसकै कारणले ऊ आफै हार्म हुने काम गरिरहेछ कि उसलाई होइन। त्यस कारण ऊ आफै पनि पीडित हो, उसको परिवार पीडित हो, त्यो समाज ऊ बसेको समाज पीडित हो। र एउटा व्यक्तिले गर्दाखेरि त्यो समाजमा थुप्रै प्रभाव पारेको हुन्छ होइन। त्यो चाहिँ के छ भने टोटली मानव विरुद्धको पनि अपराध हो, एउटा अर्गनाइज क्राइम पनि हो एक किसिमले हेर्दाखेरि होइन। यसको अझ हामी पछि पनि कानुन
हजुर, जस्तै लागू औषध चाहिँ फौजदारी कसुर अन्तर्गतको कसुर हो भन्नुभयो होइन त। अनि यो लागु औषधमा रहेको जुन यो गाँजा छ नि, यो गाँजाको सेवन अथवा यसको खेतीपाती अथवा यो चाहिँ कस्तो किसिमको कसुर हो र यसमा चाहिँ कस्तो सजायको व्यवस्था छ त?
यस्तो लागु औषध नियन्त्रण ऐन 2033 छ हामीसँग। त्यही ऐनले गाँजादेखि लिएर अफिम होइन, हेरोइन सबैलाई चाहिँ त्यसलाई चाहिँ एउटा अपराधको रूपमा चाहिँ एउटै ऐनले चाहिँ परिभाषित गरेको अवस्था छ होइन। तर सजायमा थोरै र धेरै, कम र बढी त्यो आफ्नो ठाउँमा छ सजायको मात्रामा। तर टोटल्ली गाँजालाई पनि के छ भन्दाखेरि लागु औषध ऐन अन्तर्गत नै, जब हाम्रो लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4 छ, 4मा चाहिँ के छ भन्दाखेरि गाँजालाई त्यही कसुर अन्तर्गत नै राखेको छ। अब त्यसको बिक्रीको लागि एउटा, सेवनको लागि एउटा, सजायमा पृथकता छ, तर कसुर चाहिँ त्यही ऐन अन्तर्गत चाहिँ कसुर छ।
हजुर, अनि यो गाँजालाई चाहिँ जस्तै यसको खेतीपातीलाई चाहिँ लिगल गरिनुपर्छ अथवा यसलाई चाहिँ हाम्रो इन्कम सोर्सको रूपमा चाहिँ डेभलप गर्नुपर्छ भनेर एक किसिमको के भन्छ
अब यस्तो छ, अब यो कस्तो भन्दाखेरि नेपालमा पहिला त गाँजा इलिगल थिएन, कानुनले त्यसलाई निषेध गरेको थिएन।
आवाज उठिरहेको छ नि, यस विषयमा चाहिँ के भन्नुहुन्छ? पहिला इलिगल थिएन। हजुर।
जब 1960को दशकमा होइन लागु औषध कहिलेबाट अलिकति प्रयोग हुन थाल्यो भन्दाखेरि 1960को दशकमा भनिन्छ हिप्पीहरूको नेपाल प्रवेश भयो र उनीहरू चाहिँ कसरी आउँथे भन्दाखेरि नेपालको हिमालयन गाँजा खोज्न भनेर, ह्यासिस खोज्न भनेर नेपालमा आउने, खाने होइन। त्यहाँबाट चाहिँ उनीहरूको सङ्गतबाट सिकेर नेपाली युवा युवती पनि त्यो लागु औषध दुर्व्यसनतिर प्रयोगतिर चाहिँ अलिकति ढल्किएको देखिन्छ होइन 1960को दशकदेखि। त्यसपछि अलिकति समाजमा के हो भन्दाखेरि लागु औषधको दुर्व्यसनीहरू बढेको र लागु औषधको कारोबार बढेको कारणले गर्दाखेरि कानुन बनाउन आवश्यकता महसुस गरेर 2033 सालको होइन ऐन आयो। त्यो ऐन चाहिँ 2033 साल असोजको 10 गतेबाट लागू भएको छ। त्यो समयदेखि ऐन लागू भए सँगसँगै यो गाँजा लगायतका अफिमजन्य पदार्थहरूलाई चाहिँ कानुनले निषेध गरेको छ। त्यसको प्रयोग, कारोबार लगायतको कार्यको लागि कानुनले निषेध गरेको होइन। र सँगसँगै अहिले पछिल्लो समयमा संसदमा पनि चर्चा चल्छ, बाहिर पनि चर्चा चल्छ, गाँजा त औषधिजन्य कार्य हो, पदार्थ हो, यसको बिक्री वितरणबाट यसलाई त फेरि किनभने इन्टरनेसनल रूपमा पनि के छ भन्दाखेरि यसलाई बिक्री वितरण गर्न सकियो भने होइन नेपाललाई चाहिँ अलिकति इकोनोमिक रूपमा फाइदा हुन्छ भन्ने कुरा अलिकति चर्चा आउँछ। त्यसलाई कानुन बनाएर चाहिँ त्यसलाई चाहिँ खुल्ला हुनुपर्छ भन्ने छ। तर अब त्यो कानुन बनाउने जिम्मा विधायकको हो होइन, त्यसमा एक्सपर्टिज पनि राख्नु पर्ला। त्यो गाँजाले सोसाइटीलाई कति हार्म गर्छ होइन, त्यसलाई हार्म टेस्ट भनौँ न एउटा, त्यसलाई लिगलाइज गर्दाखेरि हुने फाइदा होइन, अथवा लिगलाइज गर्दा हुने बेफाइदा र त्यसलाई लिगलाइज नगर्दाखेरि हुने फाइदा बेफाइदा। गाँजाले एकछिनलाई हेरौँ, गाँजालाई लिगलाइज गरिदिने हो भने हामीलाई फाइदा बढी हुन्छ कि लिगलाइज नगर्दाखेरि हामीलाई फाइदा बढी हुन्छ, बेफाइदा कुनमा कम हुन्छ त भन्ने कुरा त्यो हार्म टेस्ट भन्छ होइन। हो, त्यो टेस्ट गर्नुपर्छ। टेस्ट गरेको आधारमा चाहिँ के छ भन्दाखेरि ठिक छ, यसलाई लिगलाइज गर्दाखेरि त्यो राज्यलाई पनि फाइदा हुन्छ भन्ने कुरा, राज्यलाई फाइदा मात्रै भएर भएन, फेरि यता दुर्व्यसनी पनि कम हुनु पऱ्यो कि होइन। गाँजालाई लिगलाइज गर्दाखेरि फेरि गाँजा खानेहरू चाहिँ अझै पनि के छ भन्दाखेरि अहिले त भर्खर 2-3 दिन भयो शिवरात्रि गएको भनौँ न, हामी त नेपाली समाज त के भन्छ अलिक हिन्दू फिलोसफीमा के भन्छ भने शिवको बुटी भन्छौँ नि, हिन्दू धर्मशास्त्रमा गाँजालाई शिवको बुटी भन्छौँ, त्यो खाएपछि त धर्म हुन्छ, त्यो शिवको प्रसाद हो भन्ने मान्यता पुरातन मान्यता छ होइन।
हजुर हजुर
त्यही अनुसार लिगलाइज गर्दाखेरिको अवस्थामा चाहिँ फेरि समाजमा फेरि गाँजाको सेवन कारोबारहरू चाहिँ को वृद्धि हुने हो कि फेरि दुर्व्यसनीहरू बढ्ने हुन् कि, त्यतातिर पनि राज्यले सचेत हुनुपर्छ। कानुन बनाउँछौँ त्यसलाई लिगलाइज गर्छौँ भनेर मात्रै भएन होइन, कन्ट्रोल पनि हुनु पर्यो। कुन अवस्थामा चाहिँ जस्तै कतिसम्म लिगलाइज गरे कतिसम्म चाहिँ छुट दिने भन्ने कुरा हो क्या,
हजुर, कानुनी रूपमा चाहिँ फाइदा र बेफाइदा छुट्याएर त्यसले गर्दाखेरि कस्तो असर पर्छ भन्ने थाहा पाएर मात्र यसको चाहिँ
छुट्याउनु पर्यो त्यो। त्यसलाई त यस्तो अब संसदमा मात्रै भएन, त्यो ग्रास लेभलसम्म चाहिँ विभिन्न विद्यालय भयो, ग्रास लेभलसम्म चाहिँ के छ भन्दाखेरि तल्लो लेभलसम्म चाहिँ त्यसको चाहिँ छलफल हुनुपर्छ।
हजुर
त्यसले पार्ने इम्प्याक्टको कुराहरू, अहिले लागु औषधमा पनि गाँजाले कति असर पारेको छ त्यसलाई पनि हेर्नुपर्छ। योभन्दा पहिलाको जुन घटनाहरू 33 सालदेखि कानुन बनेपछि अहिलेसम्मको चाहिँ घटनाहरू हेरौँ, गाँजाले नेपाली समाजलाई गाँजाको सेवन कारोबारबाट चाहिँ कति असर पारेको छ भन्ने कुरा पनि त्यसलाई पनि लेखाजोखा गर्नुपर्ने हुन्छ।
हजुर, अघि सरले भन्नुभयो नेपालको गाँजा अथवा हिमालयन ह्यासिस भनेर चाहिँ बाहिरबाट चाहिँ विदेशीहरू आउँथ्यो कि अलिक विशेष छ र यो कि कस्तो हो यो चाहिँ?
त्यो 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 विशेष त मलाई पनि थाहा छैन होइन, तर पनि 1960 पछि चाहिँ त्यो अलिकति विदेशीहरूको हिप्पी, विशेष हिप्पीहरूको चाहिँ नेपाल प्रवेशले चाहिँ के छ भन्दाखेरि नेपालको गाँजा चाहिँ प्रख्यात छ भन्ने कुरा उनीहरूलाई लाग्छ अरे।
हजुर हजुर
विदेशमा पनि जस्तै कतिपय कन्ट्रीहरूमा चाहिँ युरोपियन कन्ट्रीहरूमा हिमालयन गाँजा भनेर बिक्री वितरण राखेको देखिन्छ भनेर भन्ने थियो। अहिले पनि हामी पुरानो चाहिँ फोटोहरू कहिले काहीँ देख्यौँ भने यही गाँजालाई लिगलाइज गर्ने कुरामा चाहिँ छुट दिनुपर्छ भन्ने कुरामा इस्यु आउँदाखेरि पुरानो फोटोहरू चाहिँ आइरहेको हुन्छ। असमतिर चाहिँ हिमालयन गाँजा पाइन्छ, नेपाल गाँजा स्पेसल गाँजा भन्ने बोर्डहरू हामीले देखिरहेको हुन्छौँ होइन।
हजुर सर, यसैमा रहेर यो जस्तै अब अहिले चाहिँ यो खैरो हिरोइन भने पनि नेपालमा चाहिँ यस सम्बन्धी कसुरहरू पनि एकदम बढिरहेको चाहिँ महसुस भइरहेको छ। अदालतहरूतिर पनि यो खैरो हिरोइन सम्बन्धीको धेरै मुद्दाहरू चाहिँ रहेको छ। यो खैरो हिरोइन चाहिँ कस्तो कसुर हो र यसमा चाहिँ कस्तो सजायको व्यवस्था गरिएको छ?
यस्तो छ अब ब्राउन सुगर खैरो, त्यसमा व्हाइट पनि हुन्छ होइन, सेतो हिरोइन पनि हुन्छ, खैरो हिरोइन पनि हुन्छ।
ब्राउन सुगर भनौँ न होइन? हजुर
अब हिरोइन कस्तो हुन्छ भन्दाखेरि पहिला त हाम्रो लागु औषध नियन्त्रण 2033 ले त्यसको दफा 4 मा व्यवस्था छ होइन। लागु औषधको त्यो प्रकारहरूको बारेमा उल्लेख छ। गाँजा भयो, त्यसपछि त्यहाँ अफिम होइन, अनि खैरो हिरोइन। त्यो अफिम चाहिँ के छ भन्दाखेरि त्यसको चाहिँ अफिम चाहिँ नेचुरल हो, त्यो प्राकृतिक भन्छ। मेन कुरो लागु औषध नै प्राकृतिक र कृत्रिम भनौँ न।
दुईटा हुन्छ। प्राकृतिक रूपमा चाहिँ के भयो, गाँजा भयो, अफिम भयो। र अफिमको चाहिँ के छ भने त्यो दाना फुल लागेको हुन्छ, त्यहाँबाट चाहिँ काटेर चोप आउँछ, त्यो चोपलाई चाहिँ के छ भन्दाखेरि त्यसबाट चाहिँ बनाइन्छ त्यसलाई अफिम, त्यतिकै प्रयोग पनि गर्छन् होइन। अनि त्यसलाई रसायनहरू मिसाएर चाहिँ फेरि के छ भन्दाखेरि हेरोइनहरू बनाउने काम हुन्छ। र कसुरको गम्भीरता अनुसार हेर्ने हो भने र त्यसलाई सजायको मात्रा कसुरको गम्भीर हेर्ने हो भने पहिलो त लागु औषध ऐनमा के लेखियो भन्दाखेरि सजाय चाहिँ के हुन्छ भन्दाखेरि सजाय गर्दाको अवस्थामा परिणामलाई हेर्नुपर्छ, परिमाणलाई हेर्नुपर्छ, परिणाम पनि हेर्नु पर्यो, परिमाण पनि हेर्नु पर्यो।
यति ग्रामलाई यति भन्ने हजुर हजुर
यति ग्राम कुन लागु औषध हो, कुन प्रकारको लागु औषध हो, गाँजाजन्य हो या अफिमजन्य हो, र कति परिमाण छ भन्ने कुरा, कति ग्राम छ भन्ने कुरा होइन। त्यसमा मात्रा अनुसारको सजाय भन्ने कुरा त्यो ऐनको दफा 14 मा छ। मात्रा अनुसारको सजाय, यति ग्रामलाई यति, यति ग्रामलाई यति भन्ने सजाय त्यो मात्रा अनुसार भयो। जस्तै मानौँ गाँजाको हकमा न्यूनतम त्यहाँ 1 महिनासम्म सजाय पनि छ सेवनकर्तालाई र म्याक्सिमम् 10 वर्षसम्म सजाय पनि छ होइन। उसले चाहिँ कति चाहिँ सेवन गर्यो अर्थात् कारोबार कति गर्यो, ओसार प्रशासन चाहिँ कति गर्यो भन्ने कुरा सेवनलाई न्यूनतम छ होइन। अब खेती गर्ने 25 बोटबाट खेती गर्ने 25 बोटसम्मको एउटा छ 3 महिनासम्म, 25 बोटभन्दा माथि चाहिँ तिमीलाई यति है भनेर भन्ने सजाय छ। र तिमीले चाहिँ फेरि केजीको अनुसार पनि छ सजाय, फेरि कारोबारको लागि चाहिँ फेरि तिमीले यति बिक्री गर्यो भने यतिसम्म भनेपछि म्याक्सिमम् 10 वर्षसम्म छ। जस्तै हिरोइनको लागि खैरो हिरोइन सेतो हिरोइन सबै मानौँ एकछिन लागि कति छ भन्दाखेरि ऐनको दफा 14 छ, 14.1(6 मा छ होइन। जस्तै त्यसलाई ग्राम अनुसार राखेको छ, 25 ग्रामसम्मको लागु औषधको कारोबार गरेको यो कारोबारलाई 25 ग्रामसम्मको खैरो हिरोइन अथवा सेतो हिरोइन कारोबार गरेको छ भने त्यसलाई 5 वर्षदेखि 10 वर्षसम्म कैद हुने भयो, प्लस जरिवाना पनि छ होइन। अनि 25 ग्रामदेखि माथि 100 ग्रामसम्म छ भने 10 देखि 15 वर्ष कैद हुने भयो र 100 ग्रामभन्दा माथि जतिसुकै भए पनि 15 वर्षदेखि अनि जन्मकैद भयो। जन्मकैद भनेर हामीले अलिकति गऱ्यौँ, 25 वर्षलाई अहिले हामीले कानुन अपराध संहिताले बनाएको छौँ होइन। त्यस कारण 25 वर्षसम्म म्याक्सिमम् कैद हुनुभयो। त्यो कैद पनि कस्तो हो भन्दाखेरि अब त्यहाँ संलग्नताको आधारमा हुन्छ होइन। अपराधमा त विभिन्न मुख्य अभियुक्त हुन्छ, एउटा मतियार हुन्छ, षड्यन्त्रकारी हुन्छ। यदि मुख्य अभियुक्त छ, उसले आफैले कारोबारमा संलग्न छ, बोकेर हिँडेको छ, डाइरेक्ट प्रत्यक्ष संलग्नता छ भने ऊ मुख्य अभियुक्त हो। उसलाई चाहिँ मानव स्किमलाई उसले 100 ग्रामभन्दा माथिको कारोबारमा समावेश भएको छ, संलग्न छ भने उसलाई के हुने भयो भन्दा 15 देखि 25सम्म जाने, जन्मकैदसम्म जाने।
जन्मकैदसम्म भनौँ न।
अब त्यही अपराधको मतियार छ, षड्यन्त्र गर्ने व्यक्ति छ, सहयोगी छ, सेकेन्डरी भन्छौँ हामी होइन, त्यो छ भने मुख्यलाई हुने सजायको आधा सजाय पनि हुन्छ,
हजुर, यो ब्राउन सुगरको कसुरमा चाहिँ जन्मकैदसम्मको पनि सजाय रहेछ भनेको छ नि त।
सजाय छ ब्राउन सुगरको। यसमा म्याक्सिमम् भनेको जन्मकैदसम्मको सजाय छ।
अनि नेपालमा चाहिँ लागु औषध सम्बन्धी कस्तो कस्तो कार्यलाई चाहिँ निषेध गरिएको छ अथवा कस्तो कस्तो कार्य चाहिँ गर्नुहुन्न भनिएको छ?
यस्तो छ, जस्तै ऐनले के भन्छ भन्दाखेरि लागु औषध सेवन गर्नु हुँदैन पहिलो, त्यसको उत्पादन गर्नु हुँदैन होइन, निर्माण गर्नु हुँदैन। उत्पादन र निर्माण हेर्दा उस्तै लाग्छ शब्द, तर उत्पादन कसैले खेती मात्रै गरिदिएको हुन्छ अनि त्यसलाई गएर बनाउनु अर्कोले बनाउँछ नि त होइन। उत्पादन गर्नु भएन, निर्माण गर्नु भएन, त्यसको ओसार पसार गर्नु भएन, सञ्चय गर्नु भएन, राख्नु कुनै स्टोर गरेर राख्नु भएन नि होइन, कारोबार गर्नु भएन, बेचबिखन गर्नु भएन र खरिद पनि गर्नु भएन। यी चाहिँ के हो त भन्दाखेरि कसुरजन्य व्यवहारहरू हुन्। यसलाई चाहिँ कानुनले निषेध गरेको छ।
हजुर, यो लागु औषध सम्बन्धीको कसुर चाहिँ अहिले यो राष्ट्रिय अथवा भनौँ अन्तर्राष्ट्रिय रूपमै जसरी फैलिरहेको छ, यसमा चाहिँ सम्बन्धित जिम्मेवार निकाय जुन छ त्यो कतिको सक्रिय छ?
पहिलो यस्तो, यो मैले फर्स्ट सुरुमा पनि भने, लागु औषध भनेको कस्तो हो भन्दाखेरि दुर्व्यसनको कुरा पनि गऱ्यौँ हामीले। यो एउटा घरको समस्या होइन, एउटा समाजको समस्या होइन, एउटा राष्ट्रको मात्र समस्या पनि होइन, यो अन्तर्राष्ट्रिय रूपमा पनि समस्या हो, प्रत्येक राष्ट्रको समस्या हो। हामी कहाँ पनि त्यही समस्या, ठुलो विकरालको समस्या हो। हामीले जस्तै त्यही अन्तर्राष्ट्रिय रूपमा हामीले हेर्ने हो भने हामीले विभिन्न तीनवटा युएन कन्भेन्सनहरूलाई हामीले के गर्यौँ भन्दाखेरि नेपालले हस्ताक्षर गरेका छौँ। जस्तै नार्कोटिक ड्रग्स सम्बन्धी चाहिँ single convention on the narcotic drugs भनेको 1961 को चाहिँ एउटा हामीले कन्भेन्सनमा हस्ताक्षर गऱ्यौँ। अर्को चाहिँ UN convention on the illicit trafficking of the narcotic drugs and psychotropic substances भन्ने 1972को त्यसलाई हामीले गऱ्यौँ। लगायतका अरू हामीले एउटा 82मा पनि गरेका छौँ। यी तिनवटा हामीले महासन्धिहरूमा हामी नेपाल पक्ष भएको छ। सँगसँगै त्यही पक्ष भइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि 61को कन्भेन्सन र 72को हामीले साइन गरेपछि हामीले चाहिँ के बनायौँ, लागु औषध नियन्त्रण 2033 बनायौँ। अब यो अन्तर्राष्ट्रिय रूपमा हामीले एउटा देश मात्रै बनाउनु हुँदैन, हामीले कानुन पनि के बनायौँ भन्दाखेरि यसलाई चाहिँ बहिर्क्षेत्रीय रूपमा चाहिँ हामीले चाहिँ यसलाई हेर्न सक्छौँ अधिकार छ। कसरी भन्दाखेरि कुनै नेपाली व्यक्ति वा विदेशी व्यक्ति यो नेपालमै बसेर अपराध गर्नुपर्छ भन्ने छैन। त्यो विदेशमा बसेर अपराध लागु औषधसँग अपराध गरेको छ भने पनि उसलाई के छ भन्दाखेरि यही लागु औषध नियन्त्रण 2033 अनुसार नेपालमा नै झिकाएर कारवाही गर्न सक्ने अवस्था हुन्छ। त्यतिसम्म महत्त्वपूर्ण कानुन छ। यो अवस्थामा चाहिँ अब यो अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो विकराल स्थिति। अझ हाम्रो नेपालको सन्दर्भमा भन्छ यहाँ एउटा दुईवटा, एउटा चाहिँ कस्तो भन्दाखेरि नेपाललाई चाहिँ के छ भन्दाखेरि यो लागु औषधको कारोबारीहरूले यहाँ त के छ भन्दाखेरि एउटा नेपाललाई त अपराधको एउटा स्वर्ग जस्तो मानेर बनाएका छन्। किनभने हामीले दिनौँ मिडियामा हेर्छौँ, अदालतमा मुद्दाको स्थिति हेर्दाखेरि भयानक छ। एयरपोर्टमा किलोका किलो चाहिँ के छ भन्दाखेरि हेरोइनहरू, कोकिनहरू पक्राउ भइरहेका छन्, व्यक्तिहरू समावेश भइरहेका छन्, कतिपय व्यक्तिहरू भरिया मात्रै पक्राउ भएका छन्।
यो लागु औषध तस्करको चाहिँ नेपाल एउटा हब सेन्टर बन्दैछ भन्ने पनि सुनिएको थियो। हजुर
यसलाई एउटा यस्तो छ, एउटा गोल्डन ट्रायङ्गल भन्छ एउटा, होइन, अर्को गोल्डन क्रेसेन्ट भन्छ। जस्तै बर्मा भयो, होइन, लाओस, थाइल्यान्ड, त्यो गोल्डन ट्रायङ्गल अन्तर्गत पर्छ। अर्को गोल्डन क्रेसेन्ट अन्तर्गत चाहिँ कुन पर्छ भन्दाखेरि पाकिस्तान, अफगानिस्तान, यी कन्ट्रीहरू चाहिँ के छ गोल्डन, अनि इरान भयो। अनि यी देशहरू मार्फत लागु औषध चाहिँ के छ भन्दाखेरि नेपाल भएर यहाँबाट चाहिँ अरू कन्ट्रीहरूमा चाहिँ सप्लाई हुने र जति पक्राउ गरेका छन् अधिकांश चाहिँ भरियाहरू हुन्छन्। हामीले अदालती मुद्दाहरूमा पनि प्रायः जसो बयानमा हेर्छौँ, हामीले फलानले हराएर नाम त लिँदैन, फलान मात्र एउटा अर्को चाहिँ फेक नाम राखेको हुन्छ, त्यसरी पक्राउ गरिएको भनौँ न बोकाएको भन्ने एउटा भरिया। तर तस्कर, मेन मेन तस्करहरू चाहिँ प्रायः जसो पक्राउ गरिएको अवस्था पनि देखिँदैन है। र यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै रूपमा विकराल अवस्था हो। एउटा राष्ट्रले मात्रै यो पहल गर्यो भने सबै राष्ट्रले चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ के छ भन्दाखेरि मेन त हामी त अझ यो ओपन बोर्डर कारणले पनि के छ भन्दाखेरि यता र उता लागु औषधको चाहिँ अलिकति विकराल समस्या छ।
हजुर, जुन अब लागु औषधको अहिले जुन यो विकराल रूप छ भन्ने जुन भन्नुभयो, यो लागु औषधको प्रयोगकर्ता चाहिँ बढी कुन उमेर समूहका छन्?
यो अहिले यस्तो छ, प्रयोगकर्ताको हेर्दाखेरि चाहिँ अब यो 14-15 वर्षको उमेरकोबाट पनि स्टार्ट हुन्छ होइन। र मेन चाहिँ के छ भन्दाखेरि अधिकांश यसमा 18-20 वर्षदेखि 28-29 वर्षका युवाहरू, यो उमेरमा चाहिँ लागु औषध दुर्व्यसनीहरू चाहिँ यी उमेरका युवाहरूमा चाहिँ अलिकति बढी देखिएको, संलग्नता बढी देखिएको अवस्था छ।
युवाहरू?
अदालतमा धेरै मुद्दाहरू आउँदा पनि त्यही भनौँ न उमेरका युवा युवतीहरू, युवा मात्र नभए युवा युवतीहरू देखिन्छ। प्रहरीको चाहिँ विभिन्न डेटाहरू हेर्दाखेरि पनि, वर्षेनी आउने डेटाहरूलाई पनि हेर्दाखेरि त्यही अवस्थाका युवा युवती देखिन्छन्। र डेटा भयानक म त यहाँलाई देखाउँछु। मैले एउटा भर्खर मात्रै अस्ति मात्रै मैले एउटा डेटा लिएको थिएँ, मैले हेरेर देखाएँ कति भयानक छ भन्ने कुरा, नेपालमा लागु औषधको दुर्व्यसनको अवस्था कति छ भन्ने कुरा एउटा नेपाल प्रहरीले नेपालभरसम्मको चाहिँ मैले अस्ति 15 गते चाहिँ मैले यो सेभ गरेको थिएँ। यो 76 सालदेखि 81 सालसम्म हेरौँ है, 76 सालमा 4554वटा केस रहेछ लागु औषधको, पक्राउ भयो। 2900 जान्छन्लाई चाहिँ 903लाई चाहिँ मुद्दा चलाइयो। एवं रीतिले 77 सालमा 4626 पक्राउ भयो। 78 सालमा आएर के गर्यो, 78-79मा चाहिँ 5790 त्यति अवस्थाको वृद्धि भयो।
बढ्दै गयो।
79-80मा आएर 6186 त्यति सङ्ख्या पुग्यो, मुद्दा 4100 दर्ता भयो। र अहिले 80-81मा अहिलेसम्म 6735वटा घटना चाहिँ भनौँ न लागु औषधका चाहिँ संलग्न व्यक्तिहरूलाई पक्राउ गर्यो, तर मुद्दा चाहिँ 4400 चानचुन 24लाई चाहिँ त्यसरी चलाइएको अवस्था छ। यो डेटा हेर्दा, नेपाल प्रहरीको यो डेटा हेर्दाखेरि हाम्रो समाज, नेपाली समाज लागु औषधबाट कति भयानक छ, कति गम्भीर शिकार परेको छ यो समाज चाहिँ दुर्व्यसनीहरूबाट, लागु औषधको कारोबारीबाट भन्ने कुरा यसले चाहिँ स्पष्ट पार्छ।
हजुर, लागु औषध। हजुर।
यो त प्रहरीले पक्राउ गरेर थाहा पाएको केस भनौँ न, कतिपय थाहा नपाएका केस, पत्ता नलागेका केसहरू गोप्य रूपमा भइरहेको, यो त कारोबार त गोप्य रूपमा हुने नि, र कोठाभित्र बसेर कारोबार हुन्छ नि, यो त प्रहरीले थाहा पाएका, थाहा नपाएका कति घटनाहरू होला
हजुर। हजुर। हजुर, यो डेटा आफ्नो ठाउँमा छ, जसरी भयावह रूपमा यो डेटा अनुसार बढिरहेको पनि छ।
त्यो हेरेर भयानक छ।
त्यसमाथि हजुरले अदालतमा बहस गर्ने समयमा पनि यो जुन केस लागु औषध सम्बन्धीको केसहरूमा बहस गर्दाखेरिको चाहिँ यो सेवनकर्ताहरूको मेन कारण चाहिँ के त्यस्तो कारणहरू चाहिँ सेवनकर्ताहरू बढ्नुको कारण अथवा सेवनकर्ताको कारण?
पहिलो यसलाई अलिकति अपराधशास्त्रबाटै हेर्ने भने अलि लामो व्याख्या हुन जान्छ। के कारणले चाहिँ जुन भए पनि अपराधमा कसरी संलग्न भए भन्ने कुरा चाहिँ लामो हुन जान्छ। है, लागु औषधलाई मात्रै छुट्याएर सर्टकटमा जाँदाखेरि हेर्दाखेरि सेवनकर्ताको मेन कुरा पहिलो के हो भन्दाखेरि परिवार, कुनै पनि व्यक्तिको पारिवारिक रूपमा विखण्डन भएको अवस्था छ भने त्यसको असर के हुन्छ, जस्तै बाबुआमा बिचको सम्बन्ध विच्छेद होइन, अब सिङ्गल फादर अथवा सिङ्गल मदर भएर बसेको बच्चाहरू छन् भने त्यो सबै होइन, त्यसको असर पर्न सक्छ भन्ने कुरा।
मैले सेवनकर्ताकोमा मात्र भयो। हजुर।
त्यसले गर्दा पनि कुनै बच्चा के हुन्छ भन्दाखेरि कुनै व्यक्ति त्यो दुर्व्यसनमा जान सक्छ, साथीभाइको सङ्गत होइन, एउटा व्यक्तिले दुर्व्यसन छ, अर्कोलाई चाहिँ सङ्गत गरेर चाहिँ ल खाउँ भन्यो, आज खाउँ न भन्यो मानेन, भोलि खाउँ भन्यो, ल खाइदिउँ त खाइदिउँ, अब आज खायो बानी लाग्यो, भोलि खायो बानी लाग्यो, त्यो त डोज त बढाउँदै लानु पऱ्यो। साथीभाइको सङ्गत, मेन कुरा प्रोभर्टी भयो, गरिबीको अवस्था होइन। लागु औषध दुर्व्यसनीहरूको घरमा हेर्ने यदि हेर्ने हो भने यदि हामीले देख्छौँ नि न्युजबाट, खाना खाने थाल पनि बेचेर लागु औषध खाइरहेछ, प्रयोग गरिरहेछ। किनभने त्यो सुरु गर्न थालेपछि उसले त्यो छाड्दैन, सक्दै सक्दैन होइन। त्यसको लागि के छ भन्दाखेरि गरिबी छ, पैसा छैन, त्यसले गर्दा के हो त भने घरको सम्पत्ति बेच्छ, जे पाए त्यही बेच्छ अनि प्रयोग गर्छ होइन। अब यसलाई चाहिँ के छ भन्दाखेरि अर्को कुरा राज्यले अपर्च्युनिटी दिनु पर्यो, रोजगार दिनु पर्यो। जब राज्य त्यसमा फेल हुन्छ भने नि अनि व्यक्ति के गर्छ भन्दाखेरि अपराधजन्य कार्यमा चाहिँ ऊ फस्न जान्छ। कारणहरू चाहिँ हुन्छ,
सुन्दै गर्दाखेरि चाहिँ अब यो लागु औषधले त हाम्रो समाजलाई कतातिर डोराइरहेको छ कि समाजमा कस्तो असर पारिरहेको छ नि त?
असर पारेको छ लागु औषध। जस्तै सेवनकर्ता छ होइन, आज सेवन गर्छ, भोलि बिक्री वितरणमा लाग्ला, अनि एउटाले गर्दाखेरि अर्कोलाई पनि के छ भन्दाखेरि त्यही बाटोमा चाहिँ डोर्याउँछ उसले। अनि त्यसले के गर्छ भन्दाखेरि आज लागु औषध प्रयोग गर्यो, भोलि प्रयोग गर्यो, पर्सि प्रयोग गर्यो, गर्दा गर्दा उसलाई त्यो लागु औषध किन्ने पैसा पनि नहुन सक्छ। अनि उसले के गर्छ भन्दाखेरि चोरी गर्न सक्छ, लागु औषध खाइसकेपछि अर्कोको हत्या गर्न सक्छ, त्योबाट क्राइमबाट अर्को क्राइम जन्मन सक्छ कि त्यसको असर भनेको अरू क्राइमहरू पनि हुनसक्छ।
लागु औषधको क्राइम सँगसँगै अरू क्राइमहरू बढ्दै जाने भयो। हजुर।
त्यो सेवनकर्ताको कुरा गरेँ मैले। जस्तै अब कारोबारको कुरा गर्दाखेरि, कारोबारीको कुरा गर्दाखेरि सम्पत्ति शुद्धिकरण हामीसँग सँगसँगै छ, अर्गनाइज क्राइमको छ, एउटा व्यक्ति मात्रै गरेमा त ल एकछिनलाई अर्गनाइज नलाग्यो। हाम्रो सङ्घटित अपराध ऐनले त 3 वा 3 भन्दा बढी व्यक्ति संलग्न भएर अपराध गरेको छ भने त्यो सङ्गठित अपराध पनि भयो। सँगसँगै त्यहाँबाट आर्जेको रकमहरू चाहिँ के छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण अन्तर्गत चाहिँ के छ भने उसले चाहिँ आर्जेको इलिगल मनी चाहिँ के छ भने उसले चाहिँ आर्जिराखेको हुन्छ, गैरकानुनी लगानी गरिराखेको हुन्छ। यी कुराहरू चाहिँ के छ भन्दाखेरि सोसाइटीलाई र राज्यलाई नै हार्म हुने कुराहरू।
हजुर, यो लागु औषध सम्बन्धी जुन कसुरहरू छ, यो लागु औषध कसुरको कार्यान्वयन चाहिँ कसरी गरिन्छ? जो कसरी यो क्राइम गरेछ भनेदेखि यसको प्रोसेस चाहिँ कसरी हुन्छ यसको?
यो यस्तो छ, लागु औषधको चाहिँ यहाँले भन्नुभए अनुसार जस्तै हाम्रो लिगल प्रोसेसको कुरा गर्नु होइन, यो लागु औषध कस्तो हुन्छ भन्दाखेरि फौजदारी कानुनमा प्रायः जसो कस्तो हो भन्दाखेरि खानतलासी कुनै व्यक्तिले पक्राउ गर्दाखेरि जरुरी पक्राउ पुर्जीबाट पनि गर्न सकिन्छ, अर्थात् अदालतको अनुमति लिएर गर्नुपर्ने हुन्छ कुनै केसमा जरुरी पक्राउ गर्नु।
हजुर, लिगल प्रोसेसको।
तर यो स्पेसल एक्ट हो होइन, सामान्य कानुन फरक हो, यो लागु औषध ऐन चाहिँ विशेष कानुन भएको कारणले र यो अपराधको गम्भीरता अनुसार पनि, कसरी गम्भीरता अनुसार पनि यसलाई के यसरी कसरी गरिन्छ भन्दाखेरि कुनै स्थानमा लागु औषधको कारोबार भइरहेको छ अथवा सेवन गरिरहेका छन् भन्ने कुरा अनुसन्धान अधिकृतले थाहा पायो भने, प्रहरीले थाहा पाएमा त्यहाँ तत्काल खानतलासी गर्न सक्छ, घटनास्थलमा गएर तत्काल खानतलासी गर्न सक्छ र व्यक्तिलाई पक्राउ गर्ने अनि त्यहाँ बरामद चिजवस्तुहरू होइन, चिजवस्तुहरू लागु औषध लगायतका चिज के के छन् इलिगल सब्सटेन्सहरू त्यो बरामद गर्ने, बरामद गरेर त्यसपछि 24 घन्टाभित्र, सामान्य कुरा हो, 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेस गर्ने। त्यसपछि पेस गरिसके पश्चात अनि यो मुद्दामा सामान्यतया सामान्य कानुनको मुद्दामा 25 दिनसम्म थुनामा राखेर चाहिँ अनुसन्धान गरिन्छ भने लागु औषध मुद्दामा 90 दिनसम्म पटक पटक एक पटकमा 30 दिनसम्म नबढाइकन म्याद थप गर्ने गरी चाहिँ 90 दिनसम्म यसमा प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न सकिन्छ। तत्पश्चात चाहिँ अभियोग पेस गरिन्छ र सँगसँगै त्यो कसुरदारबाट चाहिँ के छ भने कसुरसँग चाहिँ संलग्न चाहिँ अरू कुनै त्यस्तो चाहिँ धन सम्पत्ति भनौँ म्याजिस्ट्रेट पक्राउ गर्यो भने त्यो पनि बरामद गर्यो भने त्यो पनि जफतको लागि चाहिँ अनुसन्धान अधिकारीले माग दाबी गर्न सक्छ होइन, जफत गर्न सकिन्छ। र त्यो कसुर भइरहेको स्थानको धन सम्पत्ति, घरहरू भनौँ, गाडी भनौँ होइन, ती सम्पत्ति पनि के छ भन्दाखेरि सम्पत्ति पनि त्यो कसुरबाट आर्जिएको सम्पत्ति हो, कसुरमा प्रयोग भएको सम्पत्ति हो। कुनै मोटरसाइकलमा लागु औषध बोकेर हिँडिरहेको छ भने त्यो मोटरसाइकल अथवा गाडी त्यो लागु औषध कारोबारको लागि चाहिँ प्रयोग भएको हो भन्ने कुरा प्रत्यक्ष प्रमाणबाट पुष्टि हुन्छ भने र कुनै सम्पत्ति लागु औषधबाट आर्जिएको सम्पत्ति हो भन्ने कुरा र कसुरदारको ब्याङ्कमा कुनै सम्पत्ति रकमहरू छ त्यो पनि लागु औषधबाट आर्जिएको सम्पत्ति हो भन्ने स्पष्ट हुन्छ भने, प्रमाणित हुन्छ भने त्यो अवस्थामा त्यो पनि जफत गर्न सक्छ। र विशुद्ध यो मुद्दामा विशेष अदालत ऐन लागू हुन्छ, विशेष कार्यविधि लागू हुन्छ, तर मुद्दा जिल्ला अदालतमै चल्छ अहिले होइन, जिल्ला अदालतमा नै यो मुद्दा चल्छ। यसबाट चाहिँ जिल्ला अदालतमा फैसला भइसकेपछि चित्त नबुझ्ने व्यक्ति पुनरावेदनमा जान सक्छ, उच्च अदालत जान सक्छ, जिल्ला अदालतमा चल्छ।
विशेष अदालत ऐन अन्तर्गत जिल्ला अदालतबाट चल्छ भन्नुभयो।
हजुर हजुर।
हजुर, अनि यो लागु औषध नियन्त्रण ऐन 2033 जुन छ, यो ऐनले चाहिँ अहिले भइरहेका जुन नयाँ नयाँ प्रकृतिका जुन अपराधहरू छन् त्यो अपराधहरूलाई एड्रेस गर्न सकिएको छ कि छैन? किनकि 33 भनेको धेरै पुरानो ऐन हो नि त। यो ऐनको नयाँ ऐनको खाँचो छ कि यो ऐन पर्याप्त छ कि कस्तो छ यसमा चाहिँ
यहाँले भने जस्तै नयाँ नयाँ अपराध भन्दा नयाँ नयाँ अपराध होइन कि नयाँ नयाँ लागु औषध प्रक्रियाहरू होइन, प्रकृतिका अपराध लागु औषध सम्बन्धी नै प्रकृतिको अपराध भनौँ।
प्रक्रियाहरू? हजुर, प्रकृतिका अपराधहरू जुन।
जस्तै 2033 सालमा ऐन बन्यो होइन, र कतिपय मुद्दामा औषधिजन्य पदार्थहरूमा पनि लागु औषध नै मुद्दा चलाएर ल्याउने अवस्था र अदालतले कति मुद्दाहरू यो त औषधि ऐन अन्तर्गत आकर्षित हुने मुद्दा भनेर व्याख्या गरेको पनि छ है। कुनलाई औषधिजन्य कस्तो भने अनुसन्धान अधिकारीले औषधिजन्य पदार्थमा पनि के गरिदियो भन्दा लागु औषध मुद्दा चलाइदिने हो होइन। हो, त्यसले गर्दाखेरि कुन औषधिजन्य हो कुन के हो भन्ने लागु औषध हो भन्ने कुरा 2052 साल, 2052 साल होइन 2/2 होइन जेठ 2 गते लागु औषध र यो लागु औषध हो नार्कोटिक ड्रग्स हो भन्ने कुरा लागु औषध र अर्को चाहिँ मनोदीपक पदार्थ भनेर त्यहाँ त छुट्याइदियो सेपरेट। लागु औषध अन्तर्गत चाहिँ 20वटा विभिन्न प्रकारको औषधिहरू त्यहाँ राखिदिएको छ र बाँकी 10वटा 8-10वटा चाहिँ के छ भने मनोदीपक पदार्थ अन्तर्गत राखिदिएको छ, होइन। अब कुन कुन लागु औषध हो भन्ने कुरा त्यहाँ पृथक राखिदिएको छ। र त्यसपछि अहिले त नयाँ नयाँ कसुरहरू पनि, कसुर भनेको मतलब लागु औषध सम्बन्धी नयाँ नयाँ लागु औषधहरू पनि सुनिन्छ, होइन। तर कानुन चाहिँ हामीसँग पुरानो छ यहाँको क्वेसन। तर यसलाई समय सापेक्ष अनुसार राज्यले चाहिँ के छ भने त्यो अलिकति संशोधन गर्न चाहिँ आवश्यक छ। हामी त पुरानो कानुन अनुसार नै चलिरहेका छौँ, होइन। एउटा सामान्य गाँजा सेवन गर्नेलाई पनि है त्यसरी लामो समयसम्म हिरासतमा राखेर एक चिलिम गाँजा खानेलाई पनि के छ भने हिरासतमा राखेर चाहिँ लामो समय हिरासतमा राखेर मुद्दा चलाएको अवस्था छ, होइन।
यो लागु औषध ओसार प्रसारमा त झन् कस्तो नयाँ नयाँ प्रविधिहरूको प्रयोग गरेर ओसार प्रसार भइरहेछ।
त्यसो
रिसेन्टली अस्ति एउटा केस पनि सुनेको थिएँ मैले कि त्यो नक्कली कपालको भित्र राखेर पनि लागु औषधको ओसार प्रसारहरू गरिरहेको।
नक्कली कपालको भित्र राखेर जस्तै क्याप्सुल पेटमा निलेर, होइन, त्यो निश्चित ठाउँमा गइसकेपछि त्यसपछि त्यसमा अब भमिटिङबाट हो कि अथवा केबाट हो त्यसले चाहिँ फाल्ने गरी चाहिँ क्याप्सुलमा निलेर आउँछन् भन्ने छ।
हजुर
मान्छे कति अवस्थामा हामीले एयरपोर्टमा गुप्ताङ्गमा नै लुकाएर ल्याएको अवस्था, होइन, बरामद भइराखेको छ। विभिन्न माध्यमबाट चाहिँ लागु औषध कति अब बाइकभित्र नै अब चक्काभित्र लागु औषध राखेर हिँडाएको पनि देखिन्छ, होइन। विभिन्न यो अपराधको नयाँ नयाँ तौर तरिकाहरू छन्, होइन। त्यो अनुसार चाहिँ अब अपराधजन्य क्रियाकलापहरू भइराखेका छन्। तर यसलाई समाधान गर्नको लागि राज्यले अलिकति नयाँ ढङ्गले सोच्न आवश्यक छ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। यहाँलाई एउटा अन्तिम प्रश्न, यो सङ्गठित अपराधको रूपमा नै भनौँ न होइन, सङ्गठित अपराधको रूपमा नै अब विश्वभर फैलिरहेको जुन यो लागु औषध सम्बन्धीको अपराध छ, यो अपराध नियन्त्रणको लागि त भविष्यमा के गर्न सकिएला अथवा कसरी चाहिँ यसलाई नियन्त्रण गर्न सकिएला, यहाँको विचार राखिदिनु।
पहिलो के हो त भन्दाखेरि यसमा हुन त यो ऐनले पनि हामीले के गर्यौँ भन्दाखेरि ऐन यतिसम्म गरेको छ कि कुनै व्यक्तिसँग लागु औषध पक्राउ बरामद भयो भने त्यो लागु औषध मैले यो यो कारणले राखेको हुँ भनेर हामी बर्डन अफ प्रुफ भन्छौँ नि, प्रमाणको भार। सामान्यतः बर्डन अफ प्रुफ प्रमाणको भार कसमा हुन्छ भने मुद्दा चलाउने वादीमा हुन्छ। तर लागु औषध ऐनले चाहिँ के गर्यो भन्दा प्रतिवादीमा, मैले यो यो कारणले चाहिँ मैले आफूले राखेको हुँ भनेर त्यो प्रमाण पुर्याउने भार प्रतिवादीमै रहन्छ। त्यतिसम्मको गम्भीर हो यो। र अब यसलाई न्यूनीकरण गर्नको लागि यसलाई निवारण गर्न हामीले अन्त्य गर्न सक्दैनौँ, होइन। त न्यूनीकरण गर्नको लागि चाहिँ के छ भन्दाखेरि राज्यले अहिले हाम्रो विभिन्न समयमा सरकारले नीति बनाइरहेको छ, लागु औषध सम्बन्धी निवारणको लागि नीति बनाएको छ सरकारी नीति, त्यो नीति छ। अब हामीले गर्ने के भन्दाखेरि राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा के गर्ने भन्दा पहिलो त प्रयोगकर्ताहरू कुन स्थितिका छन्, कहाँ कहाँसम्म छन् भनेर हामीले रिसर्च गर्ने। स्कुलहरू, पाठशालाहरू अनि अब गाउँ गाउँ टोल टोलमा चाहिँ एउटा साक्षरता कार्यक्रमहरू सञ्चालन गर्ने। यो दुर्व्यसनीको परिणाम यस्तो हुन्छ, यसको कारबारको परिणाम यस्तो हुन्छ भनेर सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। यो कार्य गर्दाखेरि कसो, यो कार्य गर्दा सेवन गर्दाखेरि यति सजाय हुन्छ र डर देखाउने, कानुनी डर, कानुन यस्तो छ यस्तो हुन्छ भनेर उदाहरण, होइन। र पक्राउ परेका व्यक्तिहरूलाई अब गम्भीर रूपमा चाहिँ अलिकति कठोर सजाय भन्दा उसलाई चाहिँ सुधारतर्फ कसरी ऊ सुधार हुन सक्छ, सुधार गर्न सकिन्छ भनिन्छ नि एउटा every saint has a past, every sinner has a future भनिन्छ नि, होइन।
हजुर।
त्यसकारण आज अपराध गरेको व्यक्ति भोलि सुध्रिन सक्छ, त्यो सधैँ अपराधी हुन्छ भन्ने छैन, होइन। त्यसलाई सुधारको बाटोमा हामी त अहिले त रिहेबिलिटेसन सेन्टर दण्डको सिद्धान्त भन्छौँ नि, सुधारात्मक सिद्धान्त भन्छौँ। त्यो सिद्धान्तलाई अवलम्बन गरेर राज्यले पनि के गर्नु पर्यो भन्दाखेरि कठोर सजाय मात्र होइन, सुधारात्मक सिद्धान्तको आधारमा चाहिँ सुधार गर्नेतर्फ लाग्नु पर्यो। र अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि हामीले अब यो बोर्डर एरिया जुन हामीले चाहिँ बोर्डर छ नि, त्यो बोर्डरमा अलिकति टाइट गर्ने, होइन, त्यहाँबाट नै कारोबार बढी हुन्छ। र हामीले जुन अन्तर्राष्ट्रिय कानुनहरूलाई हामीले महासन्धिहरूलाई हामीले हस्ताक्षर गरेका छौँ तिनलाई प्रपर रूपमा चाहिँ के छ भने लागू गर्ने। जस्तै सम्पत्ति शुद्धिकरणको कुरा भयो, अर्गनाइज क्राइमसँग सम्बन्धित भयो, यो त अर्गनाइज क्राइमसँग जोडिन्छ, यो सम्पत्ति शुद्धिकरणसँग पनि जोडिन्छ। हामीले विभिन्न चाहिँ लागू सम्बन्धी कन्भेन्सनहरू छ, त्यो कन्भेन्सनहरूलाई चाहिँ हामीले यथोचित रूपमा चाहिँ हामीले पालना गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि मेन कुरा चाहिँ समाजमा जनचेतना हो।
जनचेतना मार्फत मात्रै के हुन्छ भन्दा यसलाई न्यूनीकरण गर्न सकिन्छ।
हजुर, हस्, धन्यवाद।
हजुर।
दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। आशा छ यहाँहरूको जिज्ञासालाई हामीले समेट्न सफल भयौँ होला। आजको कार्यक्रममा आजको अतिथिलाई बिदाई दिँदा यस कार्यक्रमबाट बिदा चाहन्छु। साथै यहाँहरूको कुनै पनि जिज्ञासा भएमा तल दिएको नम्बरमा यहाँहरू सम्पर्क गर्नुहुनलाई अनुरोध गर्दछु। हस्, धन्यवाद। हस्, धन्यवाद सर।
हस्, यहाँले चाहिँ आफ्नो यो कार्यक्रममा मलाई चाहिँ यो एउटा नयाँ टपिक्स भनौँ न, नयाँ त होइन पुरानो टपिक्स, यसमा चाहिँ एउटा साक्षात्कार भन्ने चाहिँ एउटा अवसर दिनुभयो। साक्षात्कार गराउने मैले आफूले जे आफूले जानेको छु त्यसलाई चाहिँ मैले दर्शक सामु चाहिँ प्रस्तुत गरेँ। त्यसको लागि त्यो अवसरको लागि चाहिँ यहाँलाई धेरै धेरै
हस्, धन्यवाद।